हेलो गाइस, नवीन च्यानललाई हेर्नुभएको सबै दर्शक महानुभावहरूलाई धेरैभन्दा धेरै मेरो नमस्कार गर्न चाहन्छु। र साथीहरू, तपाईहरुलाई थाहै होला, जस्तै अब तपाईलाई आफ्नो युट्युब च्यानललाई चाहिँ अब मोनिटाइज गर्नको लागि पहिले सुरुमा चाहिँ 1000 सब्सक्राइब चाहिन्छ र 4000 आवर्स चाहिन्छ। त्यो सबैलाई थाहा भएको कुरो मैले भनिरहनु पर्दैन जस्तो लाग्छ। र तपाईलाई आफ्नो त्यो जुन एउटा प्रोसेस हुन्छ त्यसलाई तपाईले कम्प्लिट गर्न चाहिँ धेरै गाह्रो हुन्छ, सबैलाई थाहा छ साथीहरू। म पनि त्यसमा भोगेको छु। र तपाईहरुलाई आज म त्यति अलि सजिलो चाँडो कसरी आफ्नो युट्युब च्यानललाई अगाडि बढाउने भन्ने कुरामा जिज्ञासा गरेर अगाडि जिज्ञासा राख्नु भएको छ भने कृपया यो भिडियो हेरिसकेपछि तपाईले कुनै पनि भिडियो हेर्नु पर्ने छैन। 100% मैले यो रियल हो, यो मैले गरेर तपाईँ एक्सपिरियन्स पाएर अनि म तपाईँलाई यो भिडियो मैले सेयर गरिरहेको छु, होइन भने त्यत्तिकै मैले यो हावाको लागि चाहिँ बनाएको होइन साथीहरू। तपाईँले यदि यो मैले जुन भनेको रुल्सहरू फलो गर्नुहुन्छ भने तपाईँले 110% आफ्नो च्यानललाई चाँडोभन्दा चाँडो मोनिटाइज गर्न सक्नुहुन्छ र 4000 आवर्सलाई चाहिँ चाँडो सजिलो छिटो कम्प्लिट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर स्किप नगरी हेर्नुहोला। र साथीहरू, मैले तपाईँलाई एउटा के अनुरोध गर्छु भन्दाखेरि यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने आशा राख्दछु साथीहरू। र साथीहरू, अब म ढिलो नगरी यो भिडियोलाई अगाडि बढ्न चाहेँ। साथीहरू, तपाईँले पहिले सुरुमा के गर्नुपर्छ भन्दाखेरि युट्युब खोल्नुहोस्। युट्युब खोलेपछि तपाईँ यस्तो इन्टरफेस सबैलाई थाहा भएको कुरो हो होइन। यस्तो खोलिसकेपछि तपाईँले आफ्नो वाच टाइम कसरी इन्क्रिज गर्ने भन्ने अब मैले जुन भनेको थिएँ, तपाईँले अब कुनै एउटा भिडियो सेलेक्ट गर्नुहोस् है। मैले चाहिँ मानौँ एकछिनको लागि यो भिडियो मैले ओपन गरेँ है। तपाईँ कुनै पनि एउटा भिडियो आफ्नै भिडियोलाई पनि अरूको मोबाइलबाट चलाउन सक्नुहुन्छ। मैले चाहिँ अहिले यो भिडियो प्ले गरेको छु। र साथीहरू, तपाईँले यहाँनिर यस्तो भिडियो खोलिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर लेखेको छ लाइक, कमेन्ट, भन्नु डिसलाइक, डाउनलोड, यो जुन सेभ भन्ने यो प्लस प्लस जस्तो देख्नुभएको छ सेभ भनेर तपाईँले यहाँ गएर के गर्नुहोस्, थिचिदिनुहोस्। थिचिसकेपछि तपाईँले यहाँ देखाउँछ वाच लेटर, यो के के भनेर देखाउँछ, तपाईँले यहाँ डन गरिदिनुहोस्। र साथीहरू, यति गरिसकेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि, सो साथीहरू, तपाईँले यति गरिसकेपछि तपाईँले अब केही नगर्नुहोस्, सिधै लाइब्रेरीमा आउनुहोस्। लाइब्रेरीमा आइसकेपछि तपाईँलाई यस्तो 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 अप्सनहरू देख्न सक्नुहुन्छ भिडियोहरूको। अनि यहाँ तपाईँले के गर्नुहोस्, जुन तपाईँले वाच लेटर गरेर छोड्नु भएको थियो त्यसमा तपाईँले के गर्नुहोस्, गएर थिचिदिनुहोस्। यति गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, भिडियो प्ले गर्नुहोस्। प्ले गरिसकेपछि तपाईँलाई यहाँ देख्नुहुन्छ, यहाँनिर जुन अहिले तपाईँले वाच लेटर भनेर छोडेको भिडियो थियो यहाँ तपाईँले यसरी आउँछ। यदि आइसकेपछि तपाईँले जुन एरो जस्तो माथि दुईवटा देख्नुभएको छ यस्तो, यो र यो हो, यसमा माथिको क्लिक गर्नुहोस्। माथिमा क्लिक गरेपछि तपाईँले के गर्नुहोस्, यहाँनिर जुन दुईवटा एरो छ अर्को फर्स्ट एरोमा तपाईँले अन गर्नुहोस्, यसलाई ब्लू कलरमा गएर छोडिदिनुहोस्। यति गरेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि अरू के गर्नुपर्ने साथीहरू, तपाईँले अब यहाँनिर यस्तो यस्तो अब देखिसकेपछि तपाईँले भिडियो जुन प्ले गर्नुहुन्छ यो भिडियो चाहिँ तपाईँले रेगुलर भनौँ न रिपिट भइबस्छ साथीहरू। सो यति गरेपछि तपाईँले आफ्नो भिडियोलाई के गर्न सक्नुहुन्छ, रिपिट गरेर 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 यसरी पनि आफ्नो चाँडोभन्दा चाँडो वाच टाइम पास गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो भिडियो सकेपछि फेरि भिडियो रिब्याक प्ले हुन्छ। यसरी यसरी तपाईँको वाच टाइम चाँडोभन्दा चाँडो तपाईँले पुरा गर्न सक्नुहुन्छ। अर्को म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँको यहाँ थ्री डट जुन माथि देखेको छ त्यहाँ गएर ओपन गर्नुहोस्। अनि यहाँनिर यस्तो तपाईँको स्पिड सिग्नल हुन्छ, जस्तो नर्मल हुन्छ, हाई हुन्छ, लो हुन्छ। तपाईँले के गर्नुहोस् भन्दाखेरि सबभन्दा लो कुन छ त्यसमा गएर डन गरिदिनुहोस्। यति गरी तपाईँको मानौँ नि तपाईँको यो भिडियो 5 मिनटको छ भने 5 मिनट तपाईँको जुन बिस्तारै जस्तो म भन्दाखेरि अब यस्तो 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 पाराले आउँछ नि, हो त्यसरी तपाईँले के गर्नु सक्नुहुन्छ, भिडियोलाई स्लो गर्न सक्नुहुन्छ। तर तपाईँको जुन वाच टाइम हुन्छ, वाच टाइम चाहिँ तपाईँको 5 मिनट छ भने 50 मिनटको मिडियममा त्यसरी अगाडि बढेर आफ्नो वाच टाइम इन्क्रिज गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँले यस्तो यो मैले जुन भनेको रुल्स फलो गर्नु 110% भन्छु ग्यारेन्टी दिएर। तपाईँले यो वाच टाइम इन्क्रिज चाँडोभन्दा चाँडो गर्न सक्नुहुन्छ। यदि तपाईँले यो तपाईँलाई विश्वास लाग्दैन, यदि फेक हो भने तपाईँ मेरो च्यानललाई अनसब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँ यदि यो रुल्स फलो गर्ने म भन्छु 100% तपाईँको। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जुन इन्फर्मेटिभ लाग्छ भने तपाईँले 100% यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। साथीहरू, आगामी दिनमा यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अझै चाँडोभन्दा चाँडो सब्सक्राइब गरिदिनुहोस् र आगामी दिनमा योभन्दा राम्रो भिडियो ल्याउनेछु। त्यतिको लागि म नेक्स्ट भिडियोमा मिल्नेछु।